पासर चुट्यो। बिहाइन्ड the since पुरानो स्टोभ रहेछ।
हेलो एभ्रिवान, अब हामी चाहिँ त्यो के अरे के किन्नुको लागि
अब होइन हौ, अब अर्को भ्लग हो। त्यो बनाऊ।
ए सरी, अब चाहिँ त्यही त इन्टिग्रेसन हुनु पऱ्यो नि त भ्लगमा। अब चाहिँ हामी त्यो के अरे एउटा नयाँ latest model of phone holder with a great
A phone holder होइन हौ, फुट ब्रेक किन्नु जान अरे।
foot, sorry phone holder पछि हो, sorry foot brakes for the dirt, त्यही त भनेर foot brakes for the dirt bike,
foot brake छैन कि फुट ब्रेक्स?
foot ब्रेकै त हो नि,
ल फुट ब्रेक हो र कस्तो आउडा कुरा अरे मा।
फुट
पछाडि खुट्टा राख्ने के
ए खुट्टा राख्ने ठाउँ।
अनि फुट
ओ सरी, कन्फ्युजन भएको रहेछ होइन साथी साथीमा। तर उसले भन्नुभएको थियो त्यो हामीले पछाडि खुट्टा राख्ने चिज हुन्छ नि, त्यो चाहिँ किन्नु जानु लागि। अनि राम्रो एउटा आएको रहेछ नयाँ मोडल, त्यसलाई नै अब एट्याच गर्नुको लागि डट बाइकमा साथीको हामी जाँदैछौँ।
हुन्छ कि हुँदैन थाहा छैन, हेर्नुपर्छ।
अहिले चाहिँ हेर्नु सक्नुहुन्छ मेरो साथीले, अब तेन्जिङ साथीले विदाउट हेलमेट चलाइरहेछ, सो हेलमेट लिनु गर्नु पऱ्यो।
ल ल ल एकछिनपछि भेटौँ ल।
अब पिकअप गर्छौँ हेलमेट अन the वेबाट, अनि आफ्टरवर्ड्स हामी जाँदैछौँ सिधै त्यही स्पटमै, त्यही सपमा त्यही सामान किन्नुको लागि।
What's up, first time होला भ्लगमा स्कुटर कुदाएको। अब त्यो मैले मेरो पुरानो फुटपेक्स नि बोकाएको छु होइन, हेर अब उता गएर त्यो मिल्छ कि मिल्दैन भनेर। पुरानो तताएर नि एकचोटि ठिक गरेको थियो, अनि त्यसले पुरा कस्तो फोहोर देख्नुभयो क्या, डर्टी लुक आयो क्या, त्यसले नयाँ फेरिदिउँ भने क्या। अनि अर्कोपट्टिको फेरि कुचिस्यो, सो त्यही हो नयाँ किन्नुपर्छ। फ्लेक्स हानिदियो, कुद्छ कुद्ने 110 सिसीको भयो नि। अब पसल खोल्ला छ कि छैन त्यो चाहिँ थाहा छैन होइन, भर्खर 10 बजिरह्यो। समीरले साथीले हिँडौँ किनौँ भनिहाल्यो। अहिले काटे चिट खुचिङ जान्ने भएर जानुपर्ने। मान्छेहरू आफू फुल गल्तीमा भयो भने त कसरी आर्गुमेन्ट गर्नु सक्छ, अचम्म लाग्छ भने मलाई त।
यो रेड कन्भर्ट हुँदैन क्या हो ग्रिनमा,
हुनुपर्ने हो, यहाँको त चल्छ,
चल्दैन नि।
चल्नुपर्ने खोइ, तर अरू सबजना रोकिरह, त्यो अङ्कल मात्र गयो नि त।
मेरो कन्सेप्टमा चाहिँ यतै हो नि त, यो राइटमै चल्दैन हौ।
चल्छ खोइ, अँ चलेन त नि।
तिम्रो त्यो के अरे वर्ड्सलाई त्यो के अरे फल्स बनाउनुको लागि क्या चलेको क्या, तिमीले पनौती भने तर होइन समीर पनौती भनेर त्यो चलेको क्या।
होइन तिमीले चल्दैन भने होइन, मैले पो चल्छ भन्दा। अब उल्टो पुल्टो कुराहरू छ यार साथी।
ओइ त्यहाँपछि
टप स्पिड कति जान्छ हेर्ने, अलि अझै लामो बाटो चाहिन्छ। यो बस के अरे
नेपालमा बसेको
होइन, साइलर त दिनुपर्छ नि यार साथीले पनौती लगाएर
त्यस्तो चाहिँ होइन। अब Sometimes life is just like that, त्यसले एक्सेप्ट गर्नु पऱ्यो क्या, त्यो धेरै डिनाइ गर्नु हुँदैन।
हो त यार। अब 11 बजीतिर खोल्छ अरे, अब त्यसैले त्यतिबेलासम्म फेरि उतै उतै पुगेर आउनुपर्छ हामी।
नेक्स्ट टाइम गाइस
पेट्रोल सकिन आँटेर नताने कि यसले।
खै थाहा होइन, मैले फुलै राख्छ।
अझ अब पसल त बन्द, ड्राई फ्रुट चाहिँ किनिदिउँ भने नि यहीँसम्म आएछ होइन। चढ चढ ल, अब फेरि नि पसल छेउमा आइसक्यो।
Let's go.
कस्तो धेरैमा डट हेलमेट लगाएर छु म, त्यही भएर अलि क्लोजअप देखेर होला। अब चाहिँ 11 बज्छ, अब खोलिसक्यो जस्तो लाग्यो। I hope खोल्याओस् अनि पार्ट्स पनि पाओस्। यो हेलमेट पनि लुज लुज हुन थाल्यो, धेरै लगाएको त छैन। ठिक छ, टक्क पार्किङ स्पेस नि भएछ। खोल्यो, स्टप रेकर्डिङ। ल फुटपेक्स अलिकति डिफ्रेन्टै रहेछ यहाँ भएको, मिल्छ जस्तो लागेको थियो, नमिल्ने रहेछ। अब केही छैन, अब एकछिनपछि भेटौँला के गर्ने सोचेपछि।
एउटा म चाहिँ कुदाइ कुदाइ भएँ। दाइले फेरि यता जिममा काइयो हेयर सिरम लिएर आऊ रे क्या। अब ल लिइसक्यो, जानुपर्छ। अघि डेन्जरहरू छ, ठ्याक्कै पानी हालेछ धन्न। हुनु चाहिँ दाइकै म्युजिक भिडियो सुट हो क्या आज। अनि अस्ति नि त्यही विषयमा भिडियो बनाएको थिएँ। अब अस्तिको चाहिँ अहिलेसम्म अपलोड गरेको छैन। यो भिडियो त अब अपलोड हान्नु पऱ्यो, धेरै दिन भइसक्यो मैले अपलोड नहाने। त्यसलाई अब उहाँको त्यो सुटमा आउने भिडियोमा आउने चाहिँ केही म रेकर्ड गर्दिनँ होइन। ल पेट्रोल हालौँ अनि त्यसपछि भेटौँला। वासर चुट्यो, वासर चुट्यो, म्या बिजोग क्या। अब फेरि केही छैन, जसो तसो जुगाड गर्ने हुन्छ होला। कपल्सहरूको डेन्जर झगडा परिरहेछ यहाँ खुला खुलेआम। तेल पुग्नु थाल्यो भने तनाव क्या। अस्ति खोइ कसरी मिलाइदिएको थियो कि म्या, कहीँ निस्किया बेला कहीँ के भए बेला चाहिँ हुने क्या यस्तो प्रब्लम। ल अब मैती देवीतिर लाग्नुपर्छ। आज त बिहान अब फर्स्टमा त बौद्धकोर हान्यो, त्यो जेलसम्म त ठिकै थियो। अनि त्यसपछि अलिबेर समीरकोमा बसेपछि उता यसको लागि फुड प्याक्स किन्नु गएको थिएँ क्या। अनि त्यहाँ नि बन्द थियो, देखा होला भरेर आएछ डेन्जर। फुड प्याक्स नि पाएन होइन। त्यसपछि फेरि घर आयो। फेरि त्यसपछि त्यो अस्ति एउटा हेडगियर बाहिरबाट ल्याएको थिएँ कि मैले, त्यो फेरि त्यो खोइ एक्ज्याक्ट आफ्नै साइजै हेरेर ल्यायो, तर कस्तो ठुलो भयो क्या। अनि फेरि त्यो नि फिर्ता गरे, फिर्ता गर्नलाई चाहिँ यही महिना दिनुपर्ने रे। दिदीले एउटा चिन्ने मान्छे जो त्यहीँ गइरहनु भएको, त्यहाँ चिनजान गरेर अनि पठाए कि फेरि अब उता रिटर्न गर्नु पऱ्यो नि त यही महिनाभित्र। अनि त्यो हेडगियर नि त्यहाँ उहाँलाई पुऱ्याएर आएँ, राम्रोसँग पठाइदिनुहुन्छ अरे। अनि बल्ल तल्ल घर आयो। अनि फेरि रेडी भएर अहिले हिँडिहालेँ। अब उता मैतीदेवी पुगेपछि गोदावरी निस्किन्छ। तर आज अरू दिनभन्दा लास्टै खाली छ यार, शनिबार भएर नि हो कि। त्यसै मेरो त्यो डर बाइक धेरै कुदाएन नि त मैले, अनि चाकु हड्डी नि निको भइसकेछ। कतिले हेर्नु भएको थियो त्यही कति 100-200 भ्युज आएको थियो नि त्यो भिडियोमा। साइक्लिङ गर्दा त्यो मतलब एक ठाउँमा कस्तो भनौँ, मेरो लेफ्ट खुट्टा बाङ्गो हो नि त अलि लाइक विक भएर। अनि पहिला एकचोटि वेट कटको बेला अब साइकल कुदाउनु गएको थिएँ, त्यहाँ एक ठाउँमा खुट्टा चिप्लेर सिटमा ढल्याङ्ग भएर क्या, अनि यस्तो दुखाएको थियो अर्को दिन। तर नि ट्रेनिङ त मजाले गरेँ, अलि दिन रेस्ट गरेर मतलब प्रिपेयरै भइसकेको थियो, तर फेरि लास्टमा खेल्न पाएन क्या। अब अहिले चाहिँ फुल्ली रिकभर भइसकेछ, नत्र त डर बाइकमा त बस्नै हुँदैन थियो। अनि त्यसपछि म लङ लङ राइडमा पनि टन्नै त गएको छ डर बाइकमै, तर धेरै जसो हल्का मिजरेबली गएको क्या, इन्जोय चाहिँ त्यति गरेको छैन। बिल बुक बिर्स्यो कि यार, थट। त्यसै पर्नु त पर्दैन होला चेकिङ, तर नि 220को बोकेर आएको जस्तो लाग्यो क्या। भन्दै थियो नि पुरा चेकिङ गरेर आएछ यार, थट। हल्का बटार्दै यस्तो साउन्ड आउँछ नि, डेन्जर स्लाइड भएर क्या पछाडिको टायर। अब त बिचमा खाली भयो नि त, त्यसैले त्यो ग्रिपै बस्दैन क्या यसको।
के भयो? आँखाबाट ल्यायो कि दाइले खोइ, एकछिनको लागि त कन्फ्युज भएर क्या कहाँ जान आँट्यो भनेर। यहाँ चाहिँ फेरि जहिले जाम हो यार, मिल्छ होला र। चेकिङमा चाहिँ नपरोस् आज, मलाई त्यसकै मात्र डर छ क्या। अरूभन्दा ब्लु बुक बोकेको छैन क्या, अब दिदी नै घरमा हुनुहुन्छ कि हुनुहुन्न, फोटो चाहिँ मागिरहनु पर्ने। सिमसिम शीतल हुन्छ होइन, तेल पोखेको छैन, ठिक छ। जाने बेला त चेकिङ पर्ने होइन, आउने बेला चाहिँ पर्नु सक्छ, धेरै चान्स छ पर्ने। टुप्पोमै गएको चाहिँ आज राम्रो आइडिया चाहिँ नहोला होइन। फुल पानी परिरहेको छ देखिरह यहाँबाट त। आया अब चाहिँ अलिअलि दुख्न थाले चाक फेरि। के आवाज डरै लाग्छ, झर्छ कि यो त, ढल्काएर राख्नु पर्ला। ल जाउँ। बिहाइन्ड the since पुरानो स्टोभ रहेछ हेर्न। हेलो ल क्लिप सिप सब लिइसक्यो, अझै बाँकी छ कि डन? सब डन।
सक्यो अब आजलाई, अब खाजा खान बाँकी छ।
खाजा कहाँ खाने खाने कि
उता गएर खाउँला के अड्कियो।
वान ट्याप हो नि। अब ट्रेलर भोलि पर्सि झर्छ भने अब हेरौँ। अझै मेरो त दुईवटा भिडियो पेन्डिङ छ क्या अरे, योभन्दा अघि आइसक्छ। अलि दुई तिन दिनमा हान्नु पऱ्यो म चाहिँ। धेरै जसो चेकिङबाट डर त लाग्दैन होइन, आफू त अब के गलत त गर्दैन नि त, तर आज चाहिँ बेलुका बिर्स्यो क्या। आज अब यो बिस्तारै कुदाउनु पर्छ। अस्ति एउटा ब्रोले बाइक बेच्छौ भनेको थियो, लिनु मन छ अरे उसलाई 300 आर नै। अब त यो मोड आउँदैन अरे नि त, अहिले त के हो 300 MXZ के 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 भन्ने 450 यान्तुन आउन आँटेको छैन। अनि यसको चाहिँ अब उसले रिभ्यू ल्याएको थियो अरे क्या उसको अरू साथीबाट, अरू डर बाइकहरू जस्तो बिग्रिँदैन भनेर भन्यो अरे, त्यसले लिनु मन छ भन्दै थियो। अब मैले त अनि आफूले त्यति कुदाएन, अनि त्यही भएर अलि अहिले बेच्नु मन छैन क्या मलाई। सर्भिसिङै त्यही दुई तिनचोटि गरायो होला भनेपछि त अब कतिमा त्यही 500 500मै गरायो होला। रनिङ यसको अन्डर 5000 छ क्या। डर बाइक भने त्यसरी कुदाउनु भयो भने थोरै थोरै कहिलेकाहीँ, दिनकै कुदायो भने त त्यस्तै हो, अन्धा पैसा खायो भने चाहिँ त्यस्तो गर्दा ठिक हो, त्यस्तो गर्दा मिल्यो, नत्र त कहिले काहीँ मात्र दिनकै कुदाएर त जिउ नै दुख्छ। यहाँ अगाडि चाहिँ अघि डेन्जर चेकिङ भएर थियो होइन, यहाँबाट जाने छ यसो अझै चेकिङ। डब्लु एसिस्ट यहाँबाट बाटो त छ होला नि, कनेक्ट त हुने हो सब होइन।
बहिनीले बाटो त भने अब निस्किन्छ निस्किँदैन, त्यहाँ निस्किन्छ होला। अरे ए बिचरालाई भोगिरहेको के हो। ल ल ल ल ल ल निस्के कताको रोड हो? ए हाइवे साइडमा निस्क्यो भने त क्या गल्ली गल्ली यार त्यहाँहरूले डेन्जर भने क्या खुल्ला यार आज। त्यो टुप्पोमा पनि पुगायो त हिमालहरू त देख्थ्यो होला मजाले। कतिको देखिरहेको कि क्यामेरामा यार, हल्का अँध्यारै छ क्या यता, अँध्यारै छ। त्यो भर्खरै बलेको बत्तीले आँखाले रोडै केही देखेन, तर भर्खर क्यामेरामा हेरेर क्यामेरामा चाहिँ मजाले देखिरहेको छ क्या। अब त्यो भोलि सन्डे मन्डे चाहिँ मजाले एडिट गरेर सब अब पेन्डिङमा राखिदिनु पऱ्यो, मतलब त्यो अपलोडिङमा बिस्तारै बिस्तारै अपलोड हुँदै गर्छ होइन। अनि त्यसपछि फेरि बाँकी अब फेरि नयाँ नयाँ बनाउनु थाल्नुपर्छ। पऱ्यो जाममा पऱ्यो। सेफ्टीको लागि भनेर नि एउटा त्यो अरू बाइकमा लाउनेवाला लाउनुपर्छ कि एउटा एक सेट।
त्यहाँ अघि जहाँ चेकिङ हुन्छ भनेर यो बाटो आयो कि।
कहाँ ठोकाएर हौ छुइरह्यो। सिधा जाने हो बाखे भने म त यो धराएर होला भन्दा नि कहाँबाट धराएर निकाल्नु हो जस्तो लाग्यो। ल यो भिडियोलाई यति नै, अब अर्को नयाँ भिडियो नि चाँडै आउँछ। सो त्यति बेलासम्मको लागि tata, take care, good bye.